दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। यति बेला यहाँहरू हामीलाई विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हामीले निर्भीक बाबुको धरानको निर्भीक बाबु इलामबाट बेपत्ता भएको भनेर जुन हामीले निर्भीक बाबुको बारेमा एक्सक्लुसिभ भिडियो रिपोर्टहरू यहाँहरूमा बारम्बार अपडेट गराइरहेका छौँ र हामीले करिब एक हप्ताको समयभन्दा अगाडिदेखि नै यहाँलाई चाहिँ हामीले निर्भीक बाबुको बारेमा निर्भीक बाबु हराएको निर्भीक बाबुको समाचारहरू यहाँहरूमा चाहिँ हामीले अपडेट गराइरहेका छौँ। र दर्शकवृन्द, अब निर्भीक बाबु हराइसके पछाडि आजको दिनसम्म 66 दिन भइसकेको छ र अहिलेसम्म केही पनि अत्तोपत्तो नभएको कुरा यति बेला यहाँहरू सबैजना दर्शकहरूलाई जानकारी भएकै कुरा हो। र यति बेला जुन निर्भीक बाबु बेपत्ता भइरहेको निर्भीक बाबुको आफ्ना आफन्तजनहरू एकदमै आत्तिराख्नु भएको छ र कहाँ गयो, कहाँबाट हरायो, किन हराइरहेको छ भन्ने कुरा यति बेलासम्म अहिलेसम्म यकिन भएको छैन। र दर्शकवृन्द, अब जुन निर्भीक बाबु त्यहाँबाट हराउनु भयो, बेपत्ता हुनुभयो, अब निर्भीक बाबु के कारणले बेपत्ता हुनुभयो, कसको कारणले चाहिँ बेपत्ता भयो भन्ने विषयमा यति बेला चाहिँ एकदमै गहन तरिकाले चाहिँ अनुसन्धान भइरहेकै छ र त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामले यति बेला एकदमै कडाभन्दा कडा रूपले चाहिँ शङ्का लागेको व्यक्तिहरूलाई चाहिँ पक्रेर लगेर हिरासतमा राखेर अनुसन्धान गरिराख्नु भएकै छ र बयान लिइराख्नु भएको छ। र अहिलेको समयसम्म जुन निर्भीक बाबु हराउनमा एकदमै ठुलो हात रहेको भनिने काइली बजुलाई अहिलेसम्म प्रहरीको हिरासतमा राखिरहेको र कडाभन्दा कडा तरिकाले अनुसन्धान भइरहेको, बयान लिइरहेको कुराहरू पनि यहाँहरूलाई अवगत नै छ र यहाँहरूलाई हामीले बारम्बार रूपमा जानकारी दिइरहेकै छौँ। र दर्शकवृन्द, हामीले निरन्तर रूपमा जुन निर्भीक बाबु बेपत्ता हुनुभएको निर्भीक बाबुको समाचार लिएर यहाँहरूमा चाहिँ यो फलोअप रिपोर्टिङहरू गरिराख्दाखेरि कतिपय दर्शकवृन्दहरूले चाहिँ हाम्रो भिडियो हेरिसके पछाडि उहाँहरूको प्रतिक्रियाहरू पनि हामीले हेर्ने गरेका छौँ कि निर्भीक बाबु जुन हराउनुमा चाहिँ मिडियाकर्मीहरूको पनि हात छ कि के हो, वाहियात भिडियोहरू चाहिँ बनाइरहेको छ, विभिन्न खालको भ्रम छर्ने खालको भिडियोहरू चाहिँ निर्माण गर्दै पोस्ट गरिरहेको छ, काम नभएर हो कि के हो, यिनीहरूले चाहिँ भ्युजको लागि डलरको खेती गरिरहेको छ भन्ने कुराहरू पनि यति बेला चाहिँ बारम्बार आइरहेकै छ र प्रायः जसो दर्शकबिनहरूले त्यस्तो खालको प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। र म यो विषयमा के भन्न चाहन्छु भन्दाखेरिमा अब यसमा निर्भीक बाबु हराउनु भएको छ त्यस ठाउँबाट र यसमा चाहिँ अब निर्भीक बाबुलाई खोज्ने, निर्भीक बाबु हराइसके पछाडि चाहिँ निर्भीक बाबुलाई चाहिँ खोज्नुपर्छ, निर्भीक बाबु हराएको निर्भीक बाबुलाई चाहिँ भेटाउनुपर्छ भन्ने तरिकाले त्यहाँको जुन स्थानीयवासीले एउटा कदम चाल्नुभयो र त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामलाई पनि खबर गर्नुभयो र मिडियाकर्मी साथीहरूलाई पनि खबर गरिसके पछाडि त्यहाँको मिडियाकर्मी साथीले यदि यो निर्भीक बाबु हराएको सूचना अर्थात् निर्भीक बाबु हराएको खबरहरू चाहिँ त्यहाँका मिडियाकर्मी साथीहरूबाट पब्लिक नभएको भए सायद यति बेला नेपालको विभिन्न कुना काप्चाबाट जति पनि मिडियाकर्मी साथीहरू, जति पनि अनलाइनमा काम गर्ने साथीहरूले यति बेला चाहिँ निर्भीक बाबुको बारेमा समाचारहरू बनाएर हालिराख्नु भएको छ, निर्भीक बाबुको बारेमा अपडेट गराइराख्नु भएको छ, त्यस्ता खालको समाचारहरू सायद आउने पनि थिएन होला, किनकि त्यहाँका एकदमै चलेका, एकदमै पब्लिक भएको होइन, एकदमै भनौँ न सबै दर्शकहरूले चिनेका मिडियाकर्मी साथीहरूबाट यो निर्भीक बाबु हराएको सूचनाहरू, निर्भीक बाबु हराएको खबरहरू बाहिर पब्लिक भइसके पछाडि मात्रै अन्य विभिन्न ठाउँका मिडियाकर्मी साथीहरूले पनि निर्भीक बाबु हराएको समाचारहरू चाहिँ बनाइरहेको छ र बनाएर अपडेट गरिरहेको कुरा पनि हो। र अब यसमा फेरि सबै मिडियाकर्मी साथीहरू एकदमै राम्रो छ, एकदमै सत्य सूचनालाई आधारित रहेर अपडेट गराइरहेको छ भन्ने पनि होइन। कतिपय दर्शकबिनहरू, कतिपय भनौँ न मिडियाकर्मी साथीहरूले चाहिँ दर्शकबिनहरूलाई एकदमै भ्रम फैलाउने खालको सूचनाहरू, सन्देशहरू पनि बनाएर अपडेट गरिरहेको अवस्था पनि हो। र यति बेला जति पनि चौतर्फी तरिकाले चाहिँ मिडियाकर्मी साथीले खोजिराख्दाखेरि उहाँको जुन बेपत्ता भएको निर्भीक बाबुको आफ्नो आफन्तजनहरू एकदमै आत्तिरहेको समयमा पनि जुन निर्भीक बाबुलाई चाहिँ त्यहाँ भेटियो, यस्तो ठाउँमा भेटियो, यस्तो ठाउँमा चाहिँ निर्भीक बाबु चाहिँ बसिरहेको रहेछ भन्ने तरिका, भन्ने खालको सूचनाहरू सम्प्रेषण गर्दाखेरि पक्कै पनि उहाँको आफ्नो आफन्तजनहरू र उहाँको आमा बुवा, उहाँको जति पनि आफ्नो समुदायको आफ्नो छरछिमेकहरू, आफ्नो आफन्तजनहरूमा पक्कै पनि एउटा भनौँ न अलिकति मनमा पीडा पर्ने, अलिकति मनमा चोट पर्ने र नराम्रो लाग्ने यो त स्वाभाविक नै हो। र उहाँहरूले पनि भनिराख्नु भएको छ कि यो भ्रम फैलाउने खालको सूचनाहरू चाहिँ यहाँहरूले सम्प्रेषण नगरिदिनु होला भनेर चाहिँ उहाँले अनुरोध पनि गरिराख्नु भएको छ। र यो एउटा सत्य तर तितो तर सत्य कुरा पनि हो। र अब हामीले हाम्रो तर्फबाट जुन निर्भीक बाबु हराइराख्नु भएको निर्भीक बाबुलाई चाहिँ हाम्रो मिडियाबाट पनि केही कतै त्यस्तो खालको अब यता चाहिँ हाम्रो वरपरको ठाउँहरूमा चाहिँ निर्भीक बाबुलाई अपहरण गरेर ल्याएर राखेको छ, अर्थात् चाहिँ यतातिर पुगेको छ भने चाहिँ पक्कै पनि निर्भीक बाबुलाई हाम्रो मिडियाबाट पनि यो सूचना, यो खबर, यस्तो खालको चाहिँ भिडियो हेरिसके पछाडि चाहिँ निर्भीक बाबुलाई चाहिँ पत्ता लगाउन सकिन्छ कि भन्ने नै हो हाम्रो चाहिँ आशय पनि। र हामीलाई पनि कतिपय व्यक्तिहरूले, कतिपय दर्शकबिनहरूले हाम्रो भिडियो हेरिसके पछाडि पनि हामीलाई पनि गाली गर्ने, हामीलाई पनि तथा नाम दिएर चाहिँ कमेन्ट गर्ने खालको पनि हामीले पनि देखिरहेका छौँ। र हाम्रो के मात्रै आशय हो भन्दाखेरिमा जुन हराइराख्नु भएको यति सानो निर्भीक बाबु, 6 वर्षको निर्भीक बाबु यति बेला वेपत्ता भइराख्नु भएको छ र उहाँको आफ्नो आफन्तजनहरू एकदमै पीडामा छन्, हामीलाई थाहा छँदैछ, सबैजनालाई थाहा छँदैछ। र हामीले हाम्रो मिडिया चलाउनुको लागि मात्र होइन कि हामीले हाम्रो मिडियाबाट हराइराख्नु भएको निर्भीक बाबुको चाहिँ सूचना, सत्य तथ्य सूचनाहरू यहाँहरूमाझ सम्प्रेषण गर्न पायो भने हाम्रो भिडियोहरू यहाँले देख्नुहुन्छ, यहाँले हाम्रो भिडियोलाई सेयर गर्नुहुन्छ। त्यस पछाडि चाहिँ कतै निर्भीक बाबु बसेको ठाउँसम्म यदि निर्भीक बाबुलाई कोही कसैले चाहिँ भनौँ न अपहरण गरेर कोही कसैले चाहिँ गुमनाम गराएर राख्नु भएको छ भने चाहिँ त्यस्तो खालको व्यक्तिहरूसम्म हाम्रो यो भिडियो, हाम्रो यो सूचनात्मक भिडियोहरू, हाम्रो यो चाहिँ सन्देशमूलक भिडियोहरू चाहिँ पुग्नेछ र यहाँले चाहिँ पक्कै पनि ती निर्भीक बाबुलाई चाहिँ उहाँको आफ्नो आफन्तजनहरू मार्फत अर्थात् हामी मार्फत चाहिँ खबर गरेर चाहिँ बुझाउनु हुने हुन्छ भन्ने नै हाम्रो आशा पनि हो। र त्यो आशा लिएर नै हामीले यस्तो खालको भिडियोहरू चाहिँ निर्माण गरेर यहाँहरूमा चाहिँ हामीले पब्लिक गराइरहेका छौँ। हामीले बनाएको भिडियोहरूमा यहाँले अन्यथा नलिनुहोला र नकारात्मक सन्देश पनि यहाँहरूमा नजाओस्, मैले यही भन्न चाहेँ। र अब बाँकी कुरा रह्यो, म चाहिँ विषयवस्तुतर्फ नै प्रवेश गर्न चाहेँ। आदरणीय दर्शकवृन्द, जति पनि निर्भीक बाबु यति बेलाको समयसम्म हराइराख्नु भएको छ, करिबन 2 महिना 6 दिन भइसकेको छ निर्भीक बाबु हराउनु भएको र वेपत्ता हुनुभएको। अहिलेसम्म केही पनि अत्तो पत्तो भएको छैन, कुन ठाउँमा गएको छ, कसले यस्तो तरिकाले चाहिँ अपहरण गरेर राख्नु भएको छ, अर्थात् चाहिँ नसोचेको घटना घटाए कि फेरि यो नसोचेको घटना घटाए कि भन्ने बित्तिकै फेरि यहाँहरूलाई कन्सेप्ट तात्न सक्छ। किनकि अब यो हामीले भन्न पनि सकिँदैनौँ र अहिलेसम्म त्यस्तो खालको सूचना पनि आएको छैन छन चाहिँ। तर कतिपय व्यक्तिहरूले भन्नु पनि भएको छ कि त्यो निर्भीक बाबु यति सानो बालकलाई चाहिँ मान्छेले चाहिँ अपहरण गरेर किडन्याप गरेर राखेको हो कि, अर्थात् चाहिँ त्यस्तो खालको नकारात्मक तरिकाले नै त्यो निर्भीक बाबुलाई चाहिँ त्यस्तो खालको सोच्न नसक्ने खालको घटना चाहिँ घटायो कि भन्ने खालको पनि कतिपय दर्शकबिनहरूमा चाहिँ एकदमै भ्रम फैलिरहेको छ। र पक्कै पनि त्यहाँको इलामको जिल्ला प्रहरी कार्यालयले पनि पक्कै पनि यो घटनाप्रति गहिरो तरिकाले अनुसन्धान गरिराख्नु भएको छ। यो घटनाप्रति उहाँहरूले पनि बारम्बार त्यहाँका शङ्का लागेका हरेक व्यक्तिहरूलाई यति बेला एक एक पक्रेर लगेर यति बेला चाहिँ कडाभन्दा कडा तरिकाले अनुसन्धान गरिराख्नु भएको छ। अनुसन्धान गरेर उहाँहरूसँग चाहिँ एकदमै कडा तरिकाले बयान लिइराख्नु भएको छ र अहिलेसम्म लगभग लगभग 7-8 जना व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको लागि अर्थात् उहाँहरूसँग चाहिँ बयान लिनु पर्यो भन्ने तरिकाले चाहिँ त्यहाँको प्रहरी प्रशासनले चाहिँ यति बेला चाहिँ लगेर हिरासतमा राखेर अर्थात् चाहिँ त्यहीँको प्रहरी चौकीभित्र राखेर चाहिँ यति बेला एकदमै गहिरो तरिकाले एकदमै कडा तरिकाले चाहिँ अनुसन्धान अर्थात् बयान लिइराखेको कुरा पनि हामीलाई जानकारी भएकै कुराहरू हो। र त्यहाँका मिडियाकर्मी साथीले, त्यहाँका स्थानीय मिडियाकर्मी साथीहरूले र त्यहाँका स्थानीय व्यक्तिहरू, समाजसेवी व्यक्तिहरू र त्यहाँका चाहिँ चल्दो बल्दो व्यक्तिहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ अन्तर्वार्ता दिइराख्नु भएको छ। मिडिया समक्ष आफ्नो केही कुराहरू, आफ्नो चाहिँ भनौँ न त्यो निर्भीक बाबुको बारेमा केही कुराहरू राख्नु भएकै छ। र त्यहाँका मिडियाकर्मी साथीले पनि त्यहाँको त्यो समुदायको जुन जुन व्यक्तिहरूमा चाहिँ माथि चाहिँ शङ्का लागेको छ र जो जो व्यक्तिहरू चाहिँ अलिकति निर्भीक बाबु हराएको बेलामा त्यो वरिपरि रहेको व्यक्तिहरूसँग चाहिँ सकेसम्म अन्तर्वार्ता लिइसक्नु भएको छ र उहाँहरूबाट पनि एकदमै सत्य तथ्य कुराहरू पनि यति बेला चाहिँ बाहिरिसकेको छ। र हामीले पनि त्यो कुराहरू हाम्रो मिडियाबाट पनि यहाँहरूमा चाहिँ हामीले पक्कै पनि हामीले सकेको सूचना त्यहाँबाट लिएर यहाँहरूमा हामीले सम्प्रेषण गरेको कुरा पनि म यहाँहरूमा अवगत गराउन चाहेँ। र दर्शकबिन, अब पछिल्लो समयमा सामाजिक सञ्जालमा यो जुन निर्भीक बाबु हराएको सूचनाहरू सामाजिक सञ्जालमा अर्थात् मिडियामा आइसके पछाडि कतिपय व्यक्तिहरूको चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट अर्थात् चाहिँ मिडियाबाट चाहिँ यहाँहरूले चाहिँ आफ्नो आशय पनि व्यक्त गर्नुभएको थियो कि त्यहाँ कतै त्यहाँको भनौँ न निर्भीक बाबुको आमा बुवा अर्थात् उहाँको आफ्नो आफन्तजनहरूसँग केही व्यक्तिगत कारणले, व्यक्तिगत रिसिबी भएको कारणले गर्दाखेरि त्यो ठाउँको त्यही वरिपरिको नै आफ्नो आफन्तजन अर्थात् चाहिँ त्यहीँको छिमेकी जुन ठाउँमा निर्भीक बाबु बेपत्ता हुनुभयो, जुन ठाउँमा निर्भीक बाबु हराउनु भयो, त्यही ठाउँको वरिपरिको व्यक्तिहरूले नै कतै अपहरण गरेर राखेको पो छ कि, अर्थात् त्यहीँको व्यक्तिहरूले कतै चाहिँ लुकाएर राखेको छ कि, अर्थात् त्यहीँको व्यक्तिहरू आफ्नो आफन्तजनहरूले चाहिँ गुमनाम गराएर राखेको छ कि, अर्थात् त्यहीँको मान्छेहरूले चाहिँ त्यो चाहिँ इलाम जिल्ला भनेको भारतको चाहिँ सिमाना अर्थात् चाहिँ त्यो बोर्डर एरिया पनि हो र त्यहाँबाट चाहिँ इन्डिया आउन जान एकदमै सहज भएको कारणले गर्दाखेरि कतै इन्डियासम्म पो चाहिँ पठाइसक्यो कि बेचेर, अर्थात् चाहिँ इन्डियातिर लगेर राखेका छन् कि, अर्थात् चाहिँ उहाँको आफ्नो आफन्तजनहरूसँग केही त्यस्तो व्यक्तिगत रिसिपीको कारणले गर्दाखेरि चाहिँ केही समयको लागि चाहिँ यिनीहरूलाई दुःख दिनुपर्छ, यिनीहरूको बच्चालाई लुकाइराख्नुपर्छ, यिनीहरूले खोजोस्, केही समय पछाडि खोज्छन् खोज्छन्, त्यस पछाडि यिनीहरू थकित भइसके पछाडि यिनीहरूको बच्चा चाहिँ दिनुपर्छ, यिनीहरूलाई पनि दुःख अर्थात् चाहिँ यिनीहरूलाई पनि तनाव चाहिँ दिनुपर्छ है भन्ने खालको लाग्या भएर चाहिँ कोही कसैले चाहिँ इन्डियातिर लगेर चाहिँ लुकाइराख्नु भएको छ कि भन्ने पनि कतिपय दर्शकबिनहरूको चाहिँ आशय पनि रहेको छ। र हामीले हाम्रो भिडियोको विभिन्न मिडियाकर्मी साथीहरूको भिडियोको कमेन्टहरूमा पनि हामीले पनि हेरेका छौँ, हामीले पनि त्यहाँ गएर चाहिँ अनुसन्धान पनि गरिरहेका छौँ र हाम्रो मिडियाको हामीले हाम्रो अनलाइनबाट पब्लिक गरेका हरेक भिडियोहरू, हरेक सूचना सम्प्रेषण गर्दाखेरिको ती भिडियोहरूमा पनि गएर चाहिँ कस्तो खालको दर्शकबिनहरूले कस्तो कस्तो खालको चाहिँ कमेन्ट अर्थात् आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ त्यो कुराहरू पनि हामीले हेरिराखेकै हुन्छौँ, हामीले पनि अनुसन्धान गरिराखेकै हुन्छौँ। र कतिपय दर्शकबिनहरूले चाहिँ मिडियाकर्मी साथीलाई पनि दोष दिनुभएको छ कि कतै यी मिडियाहरूले नै चाहिँ पैसाको चलखेलले गर्दाखेरि चाहिँ यी मिडियाकर्मीहरूले नै लुकाएर राखेको छ कि भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिहरू पनि छन्। र म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरिमा मिडियाकर्मी अब हामी चाहिँ त्यो जुन चाहिँ पूर्व अर्थात् चाहिँ त्यो धरान, इलाम, झापा, मोरङ, इटहरी भन्दा हामी अलिकति टाढा नै छौँ, अलिकति टाढा एरियाबाट नै यहाँलाई हामीले यस्तो खालको यो हराइरहेको निर्भीक बाबुको चाहिँ भिडियोहरू, हराइरहेको निर्भीक बाबुको यो समाचार सूचना चाहिँ सम्प्रेषण गरिराख्दाखेरि अब त्यहाँका मिडियाकर्मी साथीहरूबाट पक्कै पनि यस्तो खालको क्रियाकलाप भएको छैन र हुँदा पनि हुन्न, कदापि हुने पनि छैन। यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र हामी अब यहाँले हामीलाई दोष दिनुहुन्छ भने हामी मिडियाकर्मी भइसके पछाडि एउटा सूचना, एउटा चाहिँ घटना अर्थात् चाहिँ त्यो ठाउँको चाहिँ वस्तुस्थिति कस्तो खालको चाहिँ भइरहेको छ अर्थात् चाहिँ त्यो घटना कस्तो तरिकाले घटिरहेको छ र त्यहाँको घटना वस्तुस्थितिबारे हामीले गहिरो तरिकाले अनुसन्धान गर्छौँ र हामीले नबुझिकन हाम्रो मिडियाबाट पनि हामीले सूचना सम्प्रेषण गर्न पनि मिल्दैन र हामीले त्यस्तो खालको सूचनाहरू सम्प्रेषण पनि गरेका छैनौँ। र हामीले त्यहाँबाट कस्तो खालको चाहिँ समाचार आउँछ, कस्तो खालको खबर आउँछ, त्यो खबरहरू चाहिँ हामीले पहिला चाहिँ अनुसन्धान गर्छौँ। त्यस पछाडि त्यो समाचार बारेमा, त्यो सूचना बारेमा, त्यस्तो खालको खबर बारेमा चाहिँ हामीले बल्ल हाम्रो मिडियाबाट, हाम्रो अनलाइनबाट चाहिँ यहाँहरूमाझ प्रसारण गर्ने हो। र मैले यति कुराहरू भन्न चाहेँ आजको बसाइमा र यहाँलाई के कस्तो लाग्यो र अब मैले यहाँहरूलाई अब कस्तो खालको प्रश्न गर्न चाहेँ भन्दाखेरिमा यदि अब निर्भीक बाबुलाई हामीले चाहिँ अब यति बेला मैले यहाँलाई अघि पनि भनिसकेको छु, आज 66 दिन भइसकेको छ, 2 महिना 6 दिन बितिसक्दाखेरि पनि निर्भीक बाबुलाई अहिलेसम्म हामीले फेला पार्न सकेका छैनौँ। उहाँहरूको आफ्नो आफन्तजनहरूले फेला पार्नु भएको छैन। अनि पुलिस प्रशासनले पनि एकदम गहिरो तरिकाले, गम्भीर तरिकाले चाहिँ अनुसन्धान अर्थात् खोजनीति कार्यहरू गरिराख्नु भएको छ। त्यहाँको पुलिस प्रशासनले पनि अहिलेसम्म कसरी हराए त, किन हराए त, कहाँ गएर बसेको छ, कसले चाहिँ बेपत्ता बनाएको छ भन्ने कुराहरू पनि त्यहाँको पुलिस प्रशासनले पनि अहिलेसम्म यकिन गर्न सकेको छैन र हामीले पनि त्यस्तो खालको यकिन गर्न सकेका छैनौँ भने अब म हाम्रो दर्शकबिनलाई के प्रश्न गर्न चाहेँ भन्दाखेरिमा अब कस्तो तरिकाले चाहिँ निर्भीक बाबुको बारेमा अनुसन्धान गर्दाखेरि चाहिँ निर्भीक बाबुलाई अलिकति चाँडै भेटिन सकिन्छ त, अर्थात् निर्भीक बाबुलाई हामीले भेटाउन अर्थात् निर्भीक बाबुलाई हामीले पाउनको लागि चाहिँ कस्तो खालको कदम चाल्यो भने चाहिँ निर्भीक बाबुलाई सहज तरिकाले हामीले भेटाउन सकिन्छौँ त। र अर्को कुरा, निर्भीक बाबुको आफ्नो आफन्तजनहरूले त्यहाँका जस्तै त्यही छिमेकीबाट नै, त्यो समुदायबाट नै हराएको निर्भीक बाबुलाई यदि त्यहाँको वरिपरिको कोही कसै व्यक्तिहरूले चाहिँ अपहरण गरेर किडन्याप गरेर राखिरहेको छ भने अब त्यहाँ चाहिँ उहाँको आफ्नो आफन्तजनहरू अर्थात् उहाँको निर्भीक बाबुको बुवा आमाले चाहिँ कस्तो खालको कदम अगाडि चाल्यो भने चाहिँ आफ्नो बच्चालाई चाहिँ सहज तरिकाले चाहिँ पाउन सक्छ त? अर्थात् निर्भीक बाबुलाई चाहिँ मिडियाकर्मी साथीले चाहिँ अब एकदमै द्रुत गतिमा भेटाउनको लागि निर्भीक बाबुको लागि चाहिँ मिडियाकर्मी साथीले कस्तो खालको कदम चाहिँ चाल्दाखेरि चाहिँ अलिकति सहज हुन्छ, अर्थात् चाहिँ निर्भीक बाबुलाई चाहिँ हामीले भेटाउन सफल हुन्छौँ त भन्ने कुराहरू यहाँहरूमाझ मैले प्रश्न गर्न चाहेँ। र यहाँले यो मेरो कुराहरू सुनिसके पछाडि यहाँलाई के कस्तो लाग्छ त्यो प्रतिक्रियाहरू यहाँले दिनुहोला र तपाईँहरूको प्रतिक्रिया हेरेर हामी त्यो तरिकाले अगाडि बढ्न चाहन्छौँ। र त्यहाँका मिडियाकर्मी साथीले पनि पक्कै पनि हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोमा आएको कमेन्टहरू, हाम्रो भिडियोमा दिए दर्शकबिनहरूले दिएको प्रतिक्रियाहरूलाई हेरेर यहाँहरू पनि अगाडि बढ्नुहोला र त्यो तरिकाले पक्कै पनि दर्शकबिनहरूको कतिपय दर्शकबिनहरू चाहिँ एकदमै बुद्धिजीवी, एकदमै बुद्धिकारी व्यक्तिहरू पनि यति बेला हामीलाई निहाल्दै हुनुहुन्छ र उहाँहरूले दिएको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नुपर्छ, मिडियाकर्मी साथीहरू पनि अगाडि बढ्नुपर्छ र त्यहाँको जति पनि यति बेला पीडित हुनुहुन्छ, पीडित पक्षहरू पनि त्यो तरिकाले अगाडि बढ्यो भने चाहिँ पक्कै पनि निर्भीक बाबुलाई यति बेला वेपत्ता भइरहेको, यति बेला हराइरहेको, यति बेला गुमनाम भइरहेको निर्भीक बाबुलाई चाहिँ सहज तरिकाले अर्थात् चाहिँ एकदमै सफल तरिकाले अर्थात् चाहिँ सकुशल तरिकाले हामीले चाहिँ पाउन भेटाउन सक्छौँ भन्ने कुराहरू यहाँहरूमा मैले सल्लाह सुझाव र सन्देशहरू दिन चाहेँ भन्दै आजको भिडियोहरू यहाँलाई के कस्तो लाग्यो, मैले जति पनि कुराहरू यहाँहरूमाझ राखेँ यहाँलाई के कस्तो लाग्यो त्यो पनि यहाँले हाम्रो कमेन्ट बक्समा चाहिँ यहाँलाई मनमा लागेका कुराहरू चाहिँ कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा कुन तरिकाले अगाडि बढ्दाखेरि चाहिँ अलिकति सहज हुन्छ र निर्भीक बाबुलाई भेटाउनको लागि चाहिँ सहज हुन्छ भन्ने कुराहरू पनि यहाँले हाम्रो भिडियोको कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनुहोला भन्दै अब आजको लागि भने मैले यति नै भन्न चाहेँ। अर्को बसाइमा पक्कै पनि त्यहाँको पुलिस प्रशासनबाट के कस्तो खालको सूचना आउँछ, त्यहाँका मिडियाकर्मी साथीले के कस्तो खालको चाहिँ खबर बाहिर ल्याउनुहुन्छ, त्यहाँको व्यक्तिहरू, त्यहाँको समुदायका छरछिमेकको व्यक्तिहरूले अर्थात् चाहिँ उहाँको जति पनि पीडितहरू हुनुहुन्छ निर्भीक बाबुको आफ्नो आफन्तजनहरूबाट चाहिँ त्यहाँ जति पनि पक्रेर पुलिस प्रशासनको हिरासतमा हुनुहुन्छ उहाँहरूबाट कस्तो खालको बयान आउँछ त्यो पक्कै पनि एकदमै त्यहाँबाट कस्तो खालको सूचना आउँछ त्यो सूचनालाई बुझेर हामीले यहाँहरूमा चाहिँ त्यो सूचनालाई एकदमै ताजा अपडेट दिने चाहिँ कोसिस गर्नेछौँ अर्को बसाइमा भन्दै आजको लागि भने म यहाँहरूमा चाहिँ ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।